सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता गरेर आफ्ना मन्त्रीहरू फिर्ता बोलाइसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल भने राजीनामा नदिने अडानमा यथावत छन्। एमाले सत्ता सहकार्यबाट बाहिरिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री दाहाल कामचलाउ प्रधानमन्त्रीकै रूपमा भए पनि 30 दिनसम्म सत्तामै रहने रणनीतिसहित संवैधानिक सुविधाको उपयोगमा लागेका छन्। कंग्रेससँगको गठबन्धन भत्काउन भूमिका खेलेका एमाले अध्यक्ष ओलीले भद्र सहमति लत्याउँदै आफै सत्तासीन हुने रणनीति बनाएपछि प्रधानमन्त्री दाहाल नेपाली कंग्रेस र एमालेको सहमति भत्काउने गरी खेल्न खोज्दैछन्। आफूसँग बहुमत नभए पनि कंग्रेस वा एमालेसँग मिलेर सत्ता चलाउन सक्ने दल र सांसदहरूको साथ समर्थन रहेको देखाउन सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारलाई दिएको समर्थन फिर्ता लिनबाट प्रधानमन्त्री दाहालले रोकेका छन्। एमालेका मन्त्रीहरूले बुधबार साँझ सामूहिक राजीनामा दिएपछि रासोपाका मन्त्रीहरू सामूहिक राजीनामा दिन भन्दै बिहिबार बिहानै बालुवाटार पुगेका थिए। रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित बालुवाटार पुगेका रासोपाका मन्त्रीहरूलाई प्रधानमन्त्री दाहालले राजीनामा दिनबाट रोके। आफू पनि राजीनामा नदिने, रासोपाका मन्त्रीहरूलाई पनि राजीनामा दिनबाट रोक्ने प्रधानमन्त्री दाहालको रणनीतिले कंग्रेस एमालेका नेताहरू भने सशङ्कित बनेका छन्। कंग्रेस र एमालेका नेताहरू प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। एमाले र कंग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिपछि पहिलोपटक मुख खोलेका कंग्रेसका महामन्त्री गगन कुमार थापाले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्।
यो एक दुई चार महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको। त्यसैले यो कसैको कारणले गर्दाखेरि बनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्री राजीनामा दिनु पर्यो, कि उहाँले विश्वासको मत लिनु पर्यो। हाम्रो अपेक्षा छ दल अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमतमा परेको अहिलेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलिएर नबस्नुहोला भन्ने हो। त्यसैले जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ।
एमाले र कंग्रेसका नेताहरूले प्रधानमन्त्री दाहाललाई राजीनामा दिन चौतर्फी दबाब बनाए पनि तत्काल राजीनामा आउने कुनै संकेत देखिएको छैन। बरु सरकार गठन नहुँदै एमाले अध्यक्ष ओलीप्रति कंग्रेस वृत्तमा अनेकन आशंका बढ्दा प्रधानमन्त्री प्रचण्डलाई खेल्ने मौका मिलेको छ। संसदबाट विश्वासको मत लिने तर तत्काल राजीनामा नदिने रणनीतिलाई समेत प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष ओलीलाई रोक्ने चालबाजी भएको चर्चा चल्दैछ। दाहालको नयाँ रणनीतिमा नेकपा माओवादी केन्द्रको चट्टानी साथ छ। माओवादी केन्द्रका नेताहरू प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल खोल्न थालेपछि कंग्रेस र एमालेका नेताहरू अत्तालिएर पश्चगामी गठबन्धन बनेको बताइरहेका छन्।
पुष्पकमल दाहाल प्रचण्डले जे काम गर्नुभएको छ त्यो कामसँग यिनीहरू डराए र प्रचण्ड स्थापित हुने हो भन्ने अन्दाज भयो। तेस्रो दल सानो दल उसलाई उसको नेतृत्वमा किन बनाउने, यसका चाहिँ नि नेपाली जनतालाई भ्रममा पारेर धन मान मोज खोसाखोस ठगाठग गर्ने प्रतिस्पर्धामा हामी नै लागौँ न भन्ने विचार गरे।
हुन त प्रधानमन्त्री प्रचण्डसँग सरकारमा बसिराख्ने कुनै राजनीतिक वैधता अब बाँकी छैन। माओवादी केन्द्रको 32, रासोपाको 21 सिट, एकीकृत समाजवादीको 10 गरेर 63 सिट, 275 सांसद संख्या रहेको प्रतिनिधि सभामा परीक्षण गरिरहनु पर्ने कुनै आवश्यक संख्या होइन। तैपनि संवैधानिक अधिकारको हवाला दिएर संसद फेस गर्ने प्रधानमन्त्री प्रचण्डको रणनीतिलाई एमाले कंग्रेस बीचको सहकार्यमा खेल्न खोजेको रूपमा विश्लेषण हुन थालेको छ।